प्रिय दर्शक महानुभावहरू नमस्कार, तपाईँको म रेगुलर होस्ट सुमन कुरुमाङ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ गरिमा अनलाइन टेलिभिजन र अहिले भने हामी मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकाको यो सुन्दर कुलुङ झरनामा आएका छौँ। स्थानीय सरकारले अथवा प्रदेश सरकारले अथवा सरकारका निकायहरूले यसलाई राम्रो प्रकारले पर्यटकीय हिसाबले प्रवर्धन गर्न नसकेको हो कि भन्ने लाग्छ र यो अति नै सुन्दर झरना भए तापनि यो ओझेल परिरहेको अवस्था छ। अन्य दर्शक महानुभावहरू, तपाईँले जतिले हेर्नुभयो यो झरना तपाईँलाई पक्कै पनि आउने मन जागरुक भएर आउने नै छ। तथापि यो कहाँबाट आउन सकिन्छ भन्ने कुरो तपाईँले जान्नुपर्ने हुन्छ र हामी कहाँबाट यात्रा सुरुवात गर्छौँ र कहाँ कसरी यात्रा पुरा गरेर यहाँसम्म आउनेछौँ, त्यसको लागि तपाईँले पुरा भिडियोमा हामीलाई फलो गर्नुहोला। तपाईँलाई हामी पूर्ण जानकारी दिने नै छौँ।
बाख्रा त टन्नै रहेछ दिदीको, जङ्गलमा छोडिदिन आँट्नु भएको। कतिवटा छ बाख्रा? 15वटा जति छ।
अनुभव गर्दैछ साथीहरूले। अनुभव गर्दैछ साथीहरूले।
कहाँबाट सजिलो होला? उहाँ तल सजिलो।
सूचना सञ्चार र मनोरञ्जनको निरन्तर प्रयास गरिमा अनलाइन टेलिभिजन। यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला।
एकदमै लामो कर्भ साइजको झुलुङ्गे पुल छ। यो झुलुङ्गे पुलमा हामी उभिएर बोलिरहेका छौँ। खास गरी हामी आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ भन्ने उद्देश्यले पनि हामी हिँडिरहेछौँ र कोरोना करको कारणले लामो समयको लकडाउनमा जीवन एकदमै कष्टकर पनि बनिरहेको छ, त्यसलाई अलिकति रिलिफ पनि गरौँ होइन भन्ने तरिकाले पनि त्यो हिँडिरहेका छौँ। र विशेष गरेर आज हामी चाहिँ जाँतेको कुलुङ झरना एकदमै सुन्दर झरना छ, जो चाहिँ हाम्रो पथरी शनिश्चरीबाट धेरै नजिक पनि पर्छ र त्यस कारणले गर्दाखेरि आन्तरिक पर्यटकीय सम्भावना भएको स्थलहरूलाई थोरै भए पनि केही हदसम्म प्रवर्धन गरौँ भन्ने उद्देश्यले हामी हिँडिरहेका छौँ। र हामीसँग साथमा हुनुहुन्छ पथरी शनिश्चरी वार्ड नम्बर 7 का वडा सदस्य काशी याङराईजी हुनुहुन्छ। यसै गरी हाम्रो सर हुनुहुन्छ, उहाँको नाम अलिकति बताइदिनुहोस् न, हेमन्त ओझाजी हुनुहुन्छ। यसै गरी हाम्रो वार्ड नम्बर 10 का वडा सदस्य अनुज घिमिरेजी हुनुहुन्छ होइन, वार्ड नम्बर 7बाट सन्मान तामाङजी हुनुहुन्छ र हाम्रो वार्ड नम्बर 10बाट हाम्रो स्थानीय समाजसेवी गणेश थापाजी हुनुहुन्छ र वार्ड नम्बर 7बाट हाम्रो एकदम जुझारु युवा हुनुहुन्छ रोशन गुरुङजी हुनुहुन्छ। र हामी साथमा आज हामी चाहिँ जाँतेसम्मको यात्रा हुँदै माथि कुलुङ झरनासम्म लाग्दैछौँ। अन्तिमसम्म हेर्नु होला कस्तो छ यात्रा विवरण, तपाईँलाई हामी एकदम राम्रो प्रकारले देखाउनेछौँ होइन। यदि तपाईँ पनि यस ठाउँमा भिजिट गर्न चाहनुहुन्छ भने तपाईँलाई हामीले त स्वागत गर्ने कुरा भएन होइन, स्थानीय जातिवासीले अवश्य पनि स्वागत गर्नुहुन्छ र आजलाई भने हाम्रो यात्रा हामी अगाडि बढाउनेछौँ।
आजको हाम्रो यात्रा सुरुवात हुन्छ मोरङको पथरी सरेसरी नगरपालिकादेखि उत्तरतर्फ जाँतेतर्फ। करिब 12 किलोमिटर अथवा 10-12 किलोमिटरको यात्रा हामी बाइकमा तय गरिरहेका छौँ। यो पश्चात सुन्दर जाँते हामी आइपुग्दछौँ। हामी के मात्रामा थकित पनि भएका छौँ, के मात्रामा बकाएका छौँ र लामो यात्रा भएको कारणले गर्दाखेरि हामी के समय रेस्ट गरिरहेका छौँ।
मिनरल वाटर दुई तिनवटा ल्याऊ कि? मिनरल वाटर होइन हौ, यहाँ बाहिर खाने हो। एउटा मुढा छ भने मुढा ल्याउ न। बाहिर खाने बाहिर खान्छ। मिनरल वाटर दुईटा ल्याउनु। 17।
केही समयको आराम पश्चात पुनः हामी यात्रामा निक्लेछौँ। यो झुलुङ्गे पुलको यात्रा गर्दै हामी अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा निकै लामो यात्रा हुन्छ, बाइकको यात्रा सँगसँगै पैदल यात्रा।
अब अलिक राम्रो बाटो आएछ।
ग्रामीण इलाका बाटो पूर्ण रूपमा निर्माण भइ नसकेको अवस्थामा र बाटो एकदमै कठिन छ। कच्ची बाटोहरू, साना फराकिलो बाटोहरू छैनन्। त्यस कारणले गर्दाखेरि हामी यो बाइकको यात्रा जोखिमपूर्वक प्रकारले नै गरिरहेका छौँ। करिब करिब झुलुङ्गे पुलबाट 3-4 किलोमिटर माथितिर गइसके पश्चात हामी बाइक कुदाउन सक्ने छैनौँ। हामीलाई जानकारी दिइसक्नु भएको छ र जहाँसम्म बाइक जान्छ त्यहाँसम्म मात्रै हामी बाइक लिएर जान्छौँ। त्यस पश्चात हामी बाइक छाडेर अगाडि बढ्नेछौँ।
ए मेरो चाहिँ बाइक त्यसो भएको। अहिले झुलुङ्गे पुलदेखि माथितिर हामी एकदमै यो पहाडी मार्ग अप्ठ्यारो बाटो छ बाटो है एकदमै। मेरो पछाडि हाम्रो कास्याङजीले बाइक कुदाइराख्नु भएको छ अप्ठ्यारो तरिकाले। बाटो निकै गाह्रो छ। कुलुङ झरना हामी हेर्न लागिरहेका छौँ है। कस्तो रहेछ कुलुङ झरना तपाईँलाई हामी देखाउनेछौँ। बाटो यस्तो रहेछ हेर्नुहोस् है। तपाईँहरू पनि कहिले कहिले यसो आउनुहोस् छुट्टीमा रमाइलो गर्नलाई।
जाउँ न त, जाउँ। अहिले ग्याप मेन्टेन गरेर भयो नि भन्छ।
ग्याप चाहिँ मेन्टेन गर्नुपर्छ फेरि सरेपछि सरे सरे हुन्छ फेरि।
नडराउनु न, जिक्सर हो जिक्सर।
जिक्सर ल हेर्नुहोस्, जिक्सरको कस्तो छ ताकत। यो जिक्सर बाइकमा हामी छौँ है। जिक्सर पनि कडै रहेछ। अहिले चाहिँ हामी बाटो अल्मलेको अवस्था छ। यहाँ दुईवटा बाटो आएको छ अगाडि है। कता जाने यो झरना चाहिँ कतापट्टिको बाटोमा पर्छ, अलिकति हामी कन्फ्युज भइरहेको छौँ र हामी चाहिँ अलिकति अलमल भएको अवस्थामा छौँ।
तल्लै हो राम्रो बाटो भन्दै चाहिँ
पल्लो बाटो
बाइकको यात्रा हामीले सम्पन्न गरिसकेका छौँ। अब भने हाम्रो पैदल यात्रा सुरुवात हुनेछ।
बाटो त
बाटो छैन क्या, यहाँबाट चाहिँ बाइक जाँदैन हो भाइ। झरना कता यताबाट जाने हो?
बाटो जान्छ कहाँ? बाइक जान्छ यहाँबाट जाँदैन।
अब सक्यो यहीँसम्म। उहीँ राख्नु, त्यही घरमा राखौँ न त।
ए
कति भयो हिँड्नुपर्छ भाइ? हजुर 1 घन्टा लाग्छ है ठाउँै। माथि के दोकान सोकान पाउँछ हो र? पानी सानी खानु पर्यो नि, यताबाट लानुपर्छ। कति ठ्याक्कै 1 घन्टा लाग्छ है?
यात्रा क्रममा गफ गर्ने व्यक्ति भेट्दाखेरि त साह्रै रमाइलो हुन्छ। स्थानीय भाइले हामीलाई चाहिँ जानकारी दिइसक्नुभएको छ।
तपाईँ चाहिँ कहाँ जानुभएको नि यो बारी बोकेर?
यो दृश्य हेर्दाखेरि गाउँले जीवन साँच्चै नै रमाइलो जिन्दगी, दुःख त हो आफ्नै ठाउँमा छ, तथापि गाउँले जीवन साँच्चै नै सादा सरल, कति अनुकरणीय छ।
ए
साह्रै रमाइलो छ जीवन।
हाम्रो बाख्रा त टन्नै रहेछ दिदीको। जङ्गलमा छोडिदिनु आँट्नु भएको? कतिवटा छ बाख्रा? 15वटा जति छ। ए एकछिन मैले गर्दा पो त्यो भयो क्या त। यो
अब यो त मकै हो नि, सब मकै हो नि।
यसलाई चाहिँ तल लान पाएदेखि है
के छ तपाईँलाई कस्तो लागिरहेछ नि हिँड्दाखेरि, कतिको मजा आइरहेछ भन्नुहोस् न।
यो कष्टपूर्ण हिँडाइ छ होइन।
कास्याङजी। हजुर तपाईँको रहर कि बाध्यता हो कहीँ भनिदिनु न।
अब यो हामीले फेरि खोजेको पनि यस्तै भयो कि, त्यसले गर्दाखेरि यसलाई दुःख मनाउ छैन।
हो दुःख मान्नु छैन होइन?
हावा आइरहेको छैन यार, हावा नहुने भने त मरिन्छ नि हौ।
भाइ अनि कस्तो लागिरहेछ तपाईँलाई यात्रा कस्तो लागिरहेछ?
यात्रा त बाफ्रे खोजेकै पाइराखिएको छ नि हौ,
खोजेको यस्तो हो।
खोजेकै अब
My lord, जिन्दगीमा यत्रो गरेको थिइनँ भन्दै हो यो।
खोजेपछि पाउँछ भन्छ नि, त्यस्तै भइरहेछ। आमामा यो त
यस्तो अनुभव मैले गरेको थिइनँ।
मकैमा हिँडिराखिएको छ हो, यत्रो मकै हेरौँ यता त मकै।
मकै,
आमामा यो लगेर तल पथरीमा पुऱ्याउने हो भने त मकै त कतै कति नि हो।
ए मकै भनेको चाहिँ अर्कै भन्नुभएको।
यहाँ त सानो लडिरहेछ मकै हो नि है।
मकैहरू हेर्नु त, मकैहरू सबै
यसलाई पथरीमा पुऱ्याउनु पाएर ठेकदारको हातमा चाहिँ जिम्मा लाउनु पाइएको भएछ नि होइन।
मकै राम्रो हुन्थ्यो होइन।
पथरीमा भने जस्तै
बिल्डिङ खडाइन्थ्यो होइन,
बिल्डिङ खडाइन्थ्यो होइन।
एक दुईवटा गाडेर
यात्रा त एक प्रकारको जोखिम नै छ, एडभेन्चरस टाइपको नै छ।
ल टोलीहरू कहाँबाट हिँड्दै हुन्छ हौ?
तपाईँले देखिराख्नु भएको छ यहाँ हिँड्नलाई गाह्रो छ, सामान्य बाटो जस्तो छैन यो, निकै नै गाह्रो छ, जोखिम पनि उठाउनु पर्ने हुन्छ। तथापि एउटा उत्कट इच्छा गन्तव्यमा पुग्नैपर्छ भन्ने चाहनाले, त्यो मोहले, झरनाको मोहले, प्राकृतिक सुन्दरताले हामीलाई
ल जाउँ साथीहरू, डल्लो पारेर हरिश भाइ, डल्लो पारेर
यहाँदेखि यस्तै छ है, बिस्तारै आउँ है साथीहरू।
खिचिरहेको छ।
आमामामामामा यो त होइन पुग्नु चाहिँ कहाँ पर्ने हौ।
डिस्कभरीमा हाल्नुपर्छ होला हौ भिडियो गरेर।
जान्न जान्न।
एउटै खोलालाई धेरैपल्ट तर्नुपर्ने हुन्छ। कहिलेकाहीँ जिन्दगीमा एउटै समस्याको लागि पनि धेरैपल्ट हामीले पौडीचौडी गर्नुपर्ने हुन्छ। यात्रा अविरल बगेको एउटा खोला जस्तै, जसरी यो खोला बगिरहेको छ त्यसरी नै जिन्दगीको यात्रा अगाडि बढ्ने क्रममा एउटा सानो यात्रा आज हामी झरनातर्फ अगाडि बढिरहेका छौँ। थकाइ त अवश्य लाग्छ, तर निरन्तर यात्राले गन्तव्यमा अवश्य पुर्याउँछ। त्यस्तै लागिरहेको छ। त्यो झरनासम्मको यात्रा पुरा नभएसम्म हामी थाक्दैनौँ कि जस्तो पनि लागिरहेको छ। यात्रामा थकान त निकै हुँदो रहेछ, तर यात्रामा सँगै यात्रा गर्ने सहयात्रीहरू अथवा साथी सङ्गीहरूसँग यात्रा गर्दाखेरि धेरै लामो यात्रा पनि छोटो हुँदो रहेछ। एक प्रकारको त्यस्तै नै भइरहेको छ। कहीँ न कतैबाट खुसी मिले जस्तो, कहीँ न कतैबाट ऊर्जा पाए जस्तो पाइलाहरू अगाडि बढिरहेको छ उमङ्गको साथ, उत्साहको साथ। हाम्रो दाइ गणेश दाइ एकदमै थाक्नु भए जस्तो छ, उहाँलाई गर्मी भए जस्तो छ र उहाँलाई खोलाको यो चिसो पानीमा मुख धोएर अलिकति भए पनि इनर्जी प्राप्त गर्न खोजिराख्नु भएको छ। यात्रामा बस्नुले यात्रालाई छाड्नु भन्ने मात्र जनाउँदैन, तर थकाइ मेटिसके पछाडि अझ धेरै ऊर्जाको साथ यात्रालाई निरन्तरता दिनु भन्ने जस्तो लाग्छ। करिब करिब हामी निकै नै लामो यात्रा गरिसकेका छौँ, करिब करिब आधी घन्टाभन्दा बढी लामो यात्रा हामीले पार गरिसकेका छौँ। हामी निकै थाकिसकेका छौँ, थकान भइरहेको छ। यो यात्रा समथर भूभागमा हिँड्ने जस्तो छैन, निकै कठिन छ। हामीलाई तिर्खा पनि लागिरहेको छ, थाकी पनि रहेका छौँ, तथापि सधैँभरि आँखामा नदेखेका नयाँ नयाँ दृश्यहरूले गर्दाखेरि पनि कतिपय हाम्रो थकाइलाई मेट्दो रहेछ। किनभने मनको खुसी, आफ्नो चाहना, इच्छा भइसके पछाडि ती धेरै कुराहरूको प्रभाव नहुने रहेछ। हेर्नुहोस् त, किनारै किनार हिँडिराख्नु परे तापनि यी खुट्टाहरू लडबडाइरहेका छन्, तर रोकिएका छैनन्, निरन्तर रूपमा अगाडि बढिरहेका छन्। त्यो सुन्दर झरनाको नजिक जाने मोहले, झरनाको मोहले खिचेर लगिरहेको छ।
अब त हामी यो खोला हुँदा हुँदा हिँड्दा हिँड्दा निकै थाकिसकेका छौँ। करिब 50 मिनट जति लामो यात्रा हामीले हिँडिसकेका छौँ। हामी एकदमै थाकिसकेका छौँ। हाम्रो केही साथीहरू निकै माथि पुगिसक्नु भएको छ, हामी तिनजना चाहिँ पछाडि छौँ। यो पहाडको फेदमा हामी आइसकेका छौँ। अब सायद झरनाको नजिक नजिक, गन्तव्य स्थान नजिक नजिक आएका छौँ। हामी त्यो झरना, कुलुङ झरना हेर्नलाई एकदमै धेरै आतुर छौँ। तपाईँहरूले अन्तिम समय हेर्नुहोला कुलुङ झरना कस्तो रहेछ। हामीले पनि सुनेका थियौँ, अहिलेसम्म आएका छैनौँ। फर्स्ट टाइम हामी आइरहेछौँ। अहिले त घाम पनि लागिरहेको छ है, पसिना पनि हामीलाई एकदमै आइरहेछ। थाकिएको छ। यहाँ पानीहरू पनि छैन, पसलहरू पनि केही छैन यहाँ अहिले, अनि पानीहरू पनि बोकेनौँ। गाह्रो छ यो तिखो तिखो ढुङ्गामा, अग्लो अग्ला ढुङ्गाहरूमा हिँड्नु परिरहेछ। घाम पनि छ है, प्यास पनि लागिरहेछ। हामीसँग पानी बोकेनौँ हामी, तर भर्खरै खाजा खाएर हिँडेको थियौँ, त्यस कारणले गर्दाखेरि र माथि पसलहरू पनि रहेन रहेछ यहाँ।
जिन्दगीमा यात्रा जतिसुकै कठिन भए पनि निरन्तर रूपमा पाइला चालिराख्यो भने अवश्य पनि गन्तव्यमा पुगिँदो रहेछ। आजको यात्राले हामीलाई त्यही सिकाइरहेको छ। एक विद्वानले भनेको छ, यदि तिमी दौडाउन सक्छौ भने दौडो, दौडाउन पनि सक्दैन भने हिँड्न भनेको छ, हिँड्न पनि सक्दैनौ भने तिमी घिस्र जसरी पनि तर गति चाहिँ लिइराख्नु भनेको छ। त्यस्तै भइरहेछ। हामी बिस्तारै हिँडेर छौँ। अब गन्तव्य हाम्रो नजिक नजिक आइरहेको छ। हामी जति पाइला चालिरहेको छौँ त्यति नै हाम्रो गन्तव्य हाम्रो नजिक आइरहेको हामीले महसुस गरिरहेका छौँ। तपाईँले हामीलाई हेरिराख्नु भएको छ। र अहिले भने हामी यो कुलुङ झरनाको नजिक नजिक पक्कै पनि हामी आइरहेको हामीले आवाज पाइरहेका छौँ। चिसो चिसो हावाहरू आइरहेको छ र यो करिब करिब झनै हामीलाई चाहिँ घन्टा जति हामी हिँडिसकेको छौँ होइन। यहाँको मानिसहरूलाई करिब 45 मिनट लाग्छ भन्ने भन्नुभएको थियो, तर हामीलाई चाहिँ अब सधैँ नहिँडेको कारणले गर्दाखेरि अलिक गाह्रो भयो र निकै नै लामो यात्रा हिँडेको छ। करिब करिब 1 घन्टाको यो झुलुङ्गै झुलाहरू खडै खडाको बाटो हिँडिसकेपछि हामी निकै माथि आइसकेका छौँ। हेर्नुहोस् यो कति सुन्दर छ, प्राकृतिक रूपमा कति आनन्द छ होइन, धेरै मजा छ एक प्रकारको प्रकृतिको सुन्दरतामा रमाउनुको। त्यस कारणले नै हामी यहाँसम्म हिँडिरहेका छौँ र कुलुङ झरनाको नजिक हामी आइरहेका छौँ। कुलुङ झरना कस्तो छ यो पछाडि तपाईँलाई हामी अवश्य नै देखाउनेछौँ र अहिले भने तपाईँहरू सबैलाई हामी सँगसँगै लिएर जाँदैछौँ कुलुङ झरनातर्फ। Please welcome to Kulung Jharna.
तपाईँ तल कहाँ
अङ्कलजी कहाँ माछा माराउनु भएको? खोइ माछा नि,
माछा त
माछा बेच्नुहुन्न?
माछा भएको
माछा मार्नु भएन नि? बल्छी खेलाउनु भएको? कहाँ खेल्नु भयो बल्छी?
उँभोतिर चाहिँ भन्नु
झरना कहाँ छ? झरना
झर्ना चाहिँ हो।
कति टाढो छ अब यहाँदेखि?
आइपुग्यो 9-10 मिनटमा पुग्छ।
आइपुग्यो 9-10 मिनट।
बाजेको नाम के हो बाजे? हजुर,
मेरो आशबहादुर राई, म बोन्तावा।
आशबहादुर के राई पर्नुभयो? बान्तावा।
हजुर,
ए ठिक छ। यहाँ भनेपछि यो कति नम्बर पर्यो मिक्लाजुङ?
मिग्लाजुङ यो खोइ थाहा भएन, म त भन्नु लेटाङ 8को,
तपाईँ कति नम्बर वार्डको? लेटाङ कति नम्बर?
लेटाङ 8को।
8। ए 8मा बान्तावाहरूको चाहिँ।
हजुर।
यहाँ यात्रा निकै कठिन छ। बिचबाट हिँड्न नसके पछाडि छेउबाट हिँड्नु पर्ने अवस्था छ। यो चट्टानको काप कापबाट चट्टानको शिर शिर टेकेर डाँडा काँडा भिर पाखामा हिँड्नु परिरहेको अवस्था छ। यात्रा त्यति हो, मानिसलाई मोहले तानेपछि कहाँदेखि कहाँसम्म पुर्याउँछ। नत्र यहाँ हिँड्नै पर्ने बाध्यता थिएन, तर रहरले नै हो। जीवनमा एक प्रकारको एडभेन्चरस जर्नी गर्न एक प्रकारको मजा पनि छुट्टै मजा रमाइलो भइरहेको छ। हाम्रो यात्रामा एकजना टिम हुनुहुन्छ, उहाँ झनै लड्नु भयो अहिले है, कास्याङ राईज्यू। उहाँ यसरी हिँडिराख्नु भएको छ। हामी सबैले यसरी नै हिँड्ने हो, तर भिडियोमा उहाँलाई देखाइरहेका छौँ।
लड्छ लड्छ। जानु माथि माथि। दर्शक महानुभावहरू, अब भने तपाईँको प्रतीक्षाको घडीलाई समाप्त गर्दै हामी यो झरनाको नजिक आइसकेका छौँ। हेर्नुहोस् त त्यहाँ हाम्रो साथीहरू कति मजाले एकदमै स्नान गरेर खोलामा रमाइलो गरिराख्नु भएको छ। यो प्राकृतिक सुन्दर क्षेत्रमा, यो खुला ठाउँमा एकदमै रमाइलो गरिराख्नु भएको छ। यहाँको रमाइलो छुट्टै छ।
एकदमै राम्रो प्रकारले रमाइलो गरिरहेको भएको छ। प्रकृतिमा रमाउनुको बेग्लै मजा छ। वास्तवमा लास्ट वाइल्ड प्रकारले हामीले एकदमै इन्जोयमेन्ट गरिरहेको छौँ। किन भन्दाखेरि यो कतिपय अवस्थामा हामीले आर्टिफिसियल कुराहरू हेर्दा हेर्दा होइन, एकदमै डेकोरेटेड कुराहरू हेर्दा हेर्दै, यो मानव निर्मित कुराहरू हेर्दा हेर्दै हामीले नेचुरल ब्युटीलाई, नेचुरल इन्जोयमेन्टलाई हामीले खोजिरहेका छौँ। त्यो चाहिँ पक्कै पनि आज पुरा भएको छ भन्ने मलाई लाग्छ। यी हाम्रा युवाहरूलाई हेर्नुहोस् त, अहिले एकदमै खुलेर रमाइरहेको भएको छ प्रकृतिको काखमा। साँच्चै नै नेपाल कति सुन्दर छ। तपाईँलाई कस्तो लागिरहेछ भन्नु न ल,
बलिराख्नु पर्दैन, अनुहारले गर्दा सबै थोक।
कस्तो लागिरहेछ तपाईँलाई झरनामा आइपुग्दा कस्तो लागिरहेछ?
अत्यन्तै अत्यन्तै राम्रो लागिरहेछ। यो हाम्रो मोरङ जिल्लाको यो माथि उत्तरी भेगको यो कुलुङ झरनामा हामी यहाँ धेरै कष्ट गरेर यहाँ आइपुगेको छौँ होइन।
हजुर।
यहाँ आइपुग्दाखेरि अत्यन्तै राम्रो लाग्यो। हामी यहाँनिर अब यो आगामी दिनहरूमा यो हाम्रो स्थानीय सरकार भनौँ होइन, यसलाई चाहिँ एउटा पर्यटकको रूपमा चाहिँ हामीले यसलाई प्रवर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ होइन। यहाँ कसैको यो आँखा लागेको रहेन रहेछ, तर यति राम्रो ठाउँमा आज हामी धेरै सङ्घर्ष गरेर आइरहेको छौँ।
My lord, कस्तो लाग्यो? जिन्दगीमा कस्तो लागिरहेको छ? My lord, कस्तो लाग्यो? जिन्दगीमा कस्तो लागिरहेको छ?